Hello everyone, good afternoon, good morning and good evening at the same time. Now this is your teacher Bigyan Guru. Let's continue from this question today. So यहाँनिर बोर्डमा यहाँनिर तपाईँहरूले एउटा सिम्पल क्वेसन छ यहाँनिर, find the eigen values of the matrix. अब कसैलाई आइगन भ्याल्यु भन्न, कसैलाई आइजन भ्याल्यु भन्न, ठिकै छ, आइजन भ्याल्यु भन्छु म चाहिँ, आइगन भ्याल्यु नै भनौँ न, ठिक छ। यहाँनिर अब जुन यो आइगन भ्याल्यु निकाल्नु पर्ने छ, आइगन भ्याल्यु निकाल्दाखेरि एउटा हामीलाई म्याट्रिक्समा त्यहाँनिर आइगन भ्याल्यु निकाल्ने बेला कहीँ न कहीँ रिप्रेजेन्टेसन यस्तो ल्याम्डाको देखिया होला। त्यसो भए आइगन भ्याल्यु निकाल्न पर्ने छ भने एउटा म्याट्रिक्सबाट आइगन भ्याल्यु निकाल्ने सिम्पल तरिका के हुनसक्छ यहाँनिर चाहिँ। सो सुरुको काम के गर्छ हामीलाई, अनि CHRSC characteristic अनि इक्वेसन, सुरुमा क्यारेक्टरिस्टिक इक्वेसन लेखौँ है, अफ म्याट्रिक्स is. अब हामीलाई आइगन भ्याल्यु निकाल्ने बेलामा चाहिँ म्याट्रिक्सको एउटा क्यारेक्टरिस्टिक इक्वेसन के हुन्छ भने यसमा modulus of A minus lambda I equals to अनि 0 हामीले यसरी चाहिँ निकाल्छौँ पहिलो काम। त्यसो भए यहाँनिर आइगन भ्याल्यु निकाल्दाखेरि एउटा इक्वेसन यो रहेछ। अब यो इक्वेसनमा हामीलाई के के कुरा छ के के कुरा छैन एकपल्ट राम्रोसँग स्टडी गरौँ। अब यहाँनिर हामीले हेर्दाखेरि यहाँनिर सुरुमा चाहिँ बिगिनिङमा जुन आईको कुरा गरेको छ अनि यो आई भन्ने कुरा दिएको छैन भनेपछि आई भनेको आइडेन्टिटी म्याट्रिक्स अहिले 3 बाई 3 अर्डर छ। त्यसो भए 3 बाई 3 अर्डरको आइडेन्टिटी म्याट्रिक्स हो भने तिनटै डायगोनलमा 1 छ, बाँकी भनेको 0 हुने भयो, सिम्पल कुरा भयो। त्यसपछि आई यति छ भने अब हामीलाई ल्याम्डा I कति हुने भयो त? ल्याम्डा I त्यति नै हुन्छ जति चाहिँ यहाँनिर आईको ठाउँमा 1लाई रिप्लेस गरेपछि आउँछ, त्यो पनि ल्याम्डाले। भन्न खोजेको आईको अगाडि ल्याम्डाले मल्टिप्लाई गर्ने हो। त्यसो भए जम्मै डायगोनलमा ल्याम्डा हुने भयो, बाँकी हामीले धेरै चिन्ता गर्न परेन। ल यो भयो कुरो। अब त्यहाँपछि अब हामीले यो इक्वेसन सल्भ गर्ने बेला यहाँनिर कस्तो दाग भएछ, अब यो इक्वेसन सल्भ गर्ने बेला हामीलाई चाहिँ ए माइनस ल्याम्डा I चाहिरहेको छ। सो अनि यहाँनिर चाहिँ ए माइनस ल्याम्डा I चाहिरहेको छ भने ल्याम्डा आईसँग एलाई चाहिँ घटाइदियौँ भने कस्तो आउँछ त? यसो हेरौँ त, हामीले सिधा कुरो स्ट्रेट गर्न पर्ने काम चाहिँ डायगोनल बाहेक अरू एलिमेन्ट कतै पनि छैन। यसको मिनिङ चाहिँ डायगोनलमा सिर्फ ल्याम्डाले माइनस मात्रै गर्ने हो, अरू केही गर्न पर्दैन। यसमा डायगोनलमा ल्याम्डाले माइनस गर्दै पुग्छ। यसको मिनिङ बाँकी हामीले सेम सार्यौँ भने अब यहाँनिर म्याट्रिक्स जस्तो बन्ने भयो 2 1 1। लु अब यहाँनिर सबै कुरा हेर्दाखेरि ओभरअलबाट के हुने भयो भने हामीले चाहिँ सिधै त्यो इक्वेसन 1 देखिरहेको थियौँ नि त, इक्वेसन 1मा चाहिँ डिरेक्टली गएर सल्भ गर्न पर्ने कुरा के रहेछ त? Determinant of 2 minus lambda 1 1, त्यसपछि माइनस 2 अनि 1 माइनस ल्याम्डा, त्यसपछि अर्को भनेको चाहिँ 2 1 3 माइनस 1 माइनस ल्याम्डा। अब 2 बाई 2 अर्डरको म्याट्रिक्सको हामीलाई चाहिँ डिटर्मिनेन्ट निकाल्ने बेला सजिलै थियो, केही थिएन, क्रस मल्टिप्लाई गऱ्यौँ सक्यौँ। तर यसमा गर्ने बेला सुरुमा यसमा चाहिँ यो plus category minus category plus category गरेर गर्दाखेरि चाहिँ अब यहाँनिर के हुने भयो, एकपल्ट 2 माइनस ल्याम्डाबाट सुरु गऱ्यौँ भने 2 माइनस ल्याम्डा लाने बेलामा चाहिँ 2 माइनस ल्याम्डा लग्यौँ भने यो र यो पुरै खाली हुने भयो, बचेको यति। यसको meaning determinant of 1 minus lambda minus 1 minus lambda, त्यसपछि 3 1, यहाँ सकिने भयो कुरो। अब माइनस हुने भयो, माइनस टूसँग फेरि माइनस गर्दाखेरि यहाँनिर 2 प्लसमा जाने भयो। अब माइनस टूलाई स्टडी गर्न पऱ्यो भने माइनस टू भएको रो र कलमलाई स्टडी नगरिकन बचेकोलाई मात्रै गरौँ, जसमा अब छुट्टिन्छ के त, जसमा छुट्टिन्छ 1 1 छुट्टिन्छ, 1 माइनस 1 माइनस ल्याम्डा छुट्टिन्छ, त्यसपछि प्लस। अब मैले टूलाई लगेँ भने टू लाँदाखेरि अब यो र यो बाहेक अरू लानु पऱ्यो नि त होइन, त्यो भनेको चाहिँ हामीलाई हुन्छ यहाँनिर 1 1 1 माइनस ल्याम्डा 3। ल हेर्नु है, मैले कसरी सिम्पल तरिकामा यसलाई चाहिँ तपाईँले 3 बाई 3 म्याट्रिक्सको चाहिँ यहाँनिर एउटा डिटर्मिनेन्ट निकालेर देखाइदिएँ। अब बाँकी कुरा धेरै स्टडी नगर्ने, धेरै चिन्ता नगर्ने, ल ठिक छ। मैले मेट्दै यहाँनिर स्पेस छैन हामीसँग। अब यहाँनिर बाँकी त्यो कुरालाई सल्भ गर्दै जाने अब चाहिँ, okay, now just keep on solving those situations. अब यो सल्भ गर्दाखेरि यहाँनिर कस्तो आउँछ भने अब यो 2 माइनस ल्याम्डा त ठिकै छ, यतापट्टिबाट के हुने भयो त यो र यो मल्टिप्लाई गर्नुभयो भने तपाईँहरूले जस्तो हेर्नुहोस् है, यसमा प्रपरली स्टडी गर्नु पऱ्यो भने माइनस कमन लियो भने 1 माइनस ल्याम्डा हुन्छ यो के, 1 प्लस ल्याम्डा, 1 प्लस ल्याम्डाले 1 माइनस ल्याम्डासँग मल्टिप्लाई गर्न पऱ्यो भने यहाँनिर के हुन्छ भने यो 1 माइनस ल्याम्डा स्क्वायर भनेको A plus B A minus B थियो, A square minus B square, अलिक सजिलो गरेको माइनस 3 यो भएको कुरो, त्यहाँपछि प्लस 2। अब यसले यता माथिपट्टि मल्टिप्लाई गर्ने बेला यहाँनिर के हुने भयो त, अनि माइनस बाहिरपट्टि जाने भयो, ए ठिक छ, ठिक छ, यो कर्ली ब्राकेट ठिक छ ल, माइनस 1 माइनस ल्याम्डा अनि त्यसपछि माइनस 1 यहाँसम्म कुराहरू भयो, त्यहाँपछि प्लस 2 यतापट्टि फेरि क्रस मल्टिप्लाई गऱ्यौँ भने हामीले 3 माइनस 1 प्लस ल्याम्डा, मैले एकैपल्ट यो चाहिँ अनि ब्राकेट ओपन गरिदिएको ल, ल ठिक छ।
अब यसलाई हामीले फर्दर सल्भ गर्दै जाउँ, अरू कुराहरू मैले भन्ने कुरा केही पनि छैन, सिधै सल्भ गर्दै जाउँ। सल्भ गर्दै गयो भने कस्तो हुन्छ भने यो अब यहाँनिर अनि minus one plus lambda square minus three plus two, यहाँनिर माइनस माइनस यो minus two minus lambda plus two, अनि थ्री माइनस वानलाई मैले टू बनाउन सक्छु, two plus lambda equals to zero। यसलाई I will keep on solving है त, अरू केही कुराहरू छैन, मलाई सल्भ गर्दै आउँछु मैले। अब टू माइनस ल्याम्डा ठिक छ, ल्याम्डा स्क्वायर माइनस फोर हुने रहेछ, अनि यो चाहिँ प्लस मल्टिप्लाई गरौँ, ब्राकेट ओपन गरौँ न है, minus four minus two lambda plus four plus two lambda equals to zero, plus minus plus minus काट्यो र यो सिचुएसनमा आइपुग्यौँ। अब आइपुगेपछि के भइरहेछ भने यहाँनिर चाहिँ two minus lambda lambda square minus four equals to zero भइरहेछ भने अब यसपछिको सिचुएसनमा हामीले धेरै दायाँ बायाँ नसोचिकन डिरेक्टली यहाँनिर आइदर अर गरिदियो भने कुरो के हुने भयो त, either two two and minus lambda equals to zero, lambda equals to two भनेपछि यसलाई ल्याम्डा वान भनौँ, सजिलो हुन्छ। त्यसपछि or four equals to zero, जसमा हामीलाई lambda plus two lambda minus two equals to zero हुने भयो। फेरि यहाँनिर अनि फेरि आइदर अर गर्दाखेरि lambda plus two equals to zero। यो सल्भ मात्रै गरेको ल, धेरै कुराहरू छैन यसमा, यो धेरै गाह्रो क्वेसन होइन, सिम्पल तरिकामा गर्न सकिने क्वेसन हो। Minus two lambda minus two equals to zero, lambda equals to positive two। त्यसो भए ल्याम्डा वान टू अनि lambda two minus two, lambda three फेरि टू। यसरी हामीलाई therefore lambda one equals to two, lambda two equals to minus two, lambda three equals to two are eigen values भनेर या फेरि आइगन भ्याल्युज भनेर भन्न पाइन्छ। यति डिफाइन गऱ्यौँ भने हाम्रो आइगन भ्याल्युजवाला क्वेसन पनि सल्भ हुन्छ। Now this is the solution. बाँकी के छ यसो प्र्याक्टिस गर्दै जानुहोस्। Have a good time, take care.